मङ्सिर 21 गते हुने संविधान के प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका सन्दर्भमा देशव्यापी रूपमा नेपालका दुईटा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र संयुक्त रूपले चुनाव लड्ने कुरा को साथसाथै पार्टी एकता गर्ने अभियानका साथ अगाडि बढिरहेको यहाँहरूलाई थाहै नै छ। त्यही उद्देश्यलाई जिल्ला स्तरमा वा जनस्तरमा मूर्त रूपमा दिनका निम्ति आज हामीले दुवै पार्टीका जिल्ला स्तरीय अगुवा कार्यकर्ताहरूलाई एकै ठाउँमा भेला गरेर केन्द्रमा जे समझदारी बनेको छ त्यसअनुसारको वातावरण निर्माण गर्ने, त्यसअनुसारको बुझाउने र त्यसअनुसारको जनताका बिचमा जानका निम्ति गरिएको कार्यक्रम हो। यो चाहिँ कतिपय घटनाक्रमहरूले त्यस्तो भन्ने आधारहरू दिएका अवस्था होलान्। त्यो खास गरी वामपन्थी जनमत भएका जनताले होइन कि त्योभन्दा फरक विचार राख्ने दृष्टिकोणले भ्रम सिर्जना गर्नका निम्ति, अन्यल सिर्जना गर्नका निम्ति, तिनीहरूको अहिले सङ्गठित शक्ति केही होइन भनेर कमजोर देखाउनका निम्ति गरिएको प्रचार हो। तर तपाईँले भने जस्तै त्यसमा हामी दुवै तहका पार्टी नेता कार्यकर्ताहरू सजग छौँ र यसलाई मङ्सिर 21 गतेसम्म होइन, अहिलेदेखि नै यसलाई पार्टी एकतासम्म पुर्याउने गरी दुईटै पार्टीका नेतृत्वहरू अगाडि बढेको एउटा अवस्था छ। त्यस कारणले मलाई लाग्छ यो विगतको जस्तो एउटा विषय केन्द्रित गठबन्धन होइन।